मैले पिरतीको माला नगुथे त होइन, तर मैले आफ्नो मायाको पारितोषिक पाउन भन्ने कहिल्यै सकिनँ। बारम्बार म सधैँ एउटै कुरा बकोलिरहेको हुन्थेँ कि म तिमीलाई माया गर्छु भनेर। तर मेरो मायालाई ढाँच भाँचिने गरी हिर्कायो, मर्कायो, बटारेर उसले त कालनालाई कटाइदिए। म जति जति नजिक हुन्थे ऊ त्यति त्यति पर हुन्थे। मानौ कि म एउटा सर्प जो उसलाई टोक्न अघि बढिरहेको थियो। मेरो आफ्नो सारा जीवन उसको लागि नामसारी पनि त नगरिदिएको होइन, तर यो मुटुमा राखेको उसलाई आँखामा सजाउने सपना ठुलो लाठी लाज भयो। अनन्तमा मेरा साथी एकान्त र पीडा भए दुःखको सागरमा तरी तरी हिँड खोज्दा म निकै पर उछुटिएँ। मेरो आकांक्षा र अभिलाषामाथि ठुलो तुषारपात भयो। म यो भूमण्डलमा एक्लै परे। निराशाको कालो बादलले मलाई ढाँचिरह्यो, मानौ कि एउटा जनावरले आफ्नो बच्चा चापे जस्तै। तिम्रो न्यानो अँगालो भित्र बाँधिएको तिम्रो आँखाबाट संसार हेर्ने सपना अधुरै रह्यो। यो मुटुमा बन्चरोले लाग्यो अनि म भुइँमा बजारिन पुगेँ। पिरतीको चोट बन्चरोभन्दा गहिरो र पीडादायी हुन्छ। एउटा कुस्तीबाजीले हिर्काएको भन्दा बढी दुख्छ। अनि हरेक साँझ मेरो शरीरबाट छिरी मेरो मुटु छिया छिया बनाई निस्कन्छ र म लामो सास फेर्दै अलिकति जिउमा हलुक्का अनुभव गर्छु। तर मेरो नसा नसामा पुराना यादहरूले किल्ला गाडेर यसरी बसेका छन् कि जसलाई हावा चल्दा पनि दुख्छ। यो मुटुको हरेक स्पन्द आज उनकै नाममा समर्पण गर्न चाहन्छु। मेरो सानो रचना उसको यादले ओतप्रोत भएका छन्। मुटुमाझ हिउँ पर्यो, कहिले मात्र म सेकिरहँ। ओइ तिमीलाई एक कुरो माया गरिरहने मान्छे, ज्ञानु छेत्री, प्युठान, नेपाल, हाल हरियाणा, चर्खी दादरी, इन्डिया। हस्त धन्यवाद दिन चाहन्छु म सबै साथीहरूलाई, सुनेर साथ दिनुहोला।